Dikshant Movies Creation Private Limited.
हे अलक्षिणीहरू, अर्काको बारीमा फलेका दुईटा दाना सुन्तलाका दाना पनि देख्न नसक्ने डाम्नाहरू कालाएर टप्प टिपेर लगायो नि कस्तो हुँदो। अर्काका घर अर्काका बारीमा फलेछन्, ए बा के गर्न राखेका होलान्, कसो होला, उनका पनि कोही आफन्ती होलान्, दिम्ला के गर्लान्, केही कुराको सुर्तो छैन। आए ढुङ्गा टिपे झ्याट्ट झटारो हाने, उनका बाउले आएर रोपेर त्यो बोटो हुर्काइदिएर बडे मानको गराएर अहिले फुल खेलेर फलेको के रे। अब उनका नाति पलाती छोराछोरी त आएर ढुङ्गा हानेर झार्ने भए। कुन दुःखले लाहा मान्छेले, कुन दुःखले हुर्काहा, फल्ला बेचौँला दुई पैसा ल्याउँला भन्ने पो छ कि, यसो आफ्ना छोरी ज्वाइँलाई लगेर दिम्ला भन्ने पो छ कि, बुझ्छन् केही कुरो? यहाँ म बुढीलाई नटेर्ने, ए मेरो आँखाले देख्दा देख्दा यो बुढी दुकुरेर यहाँ आउन सक्दिनँ। हामीले त बुढी यहाँ आइन्जेलसम्म त हामी त ढुङ्गाले हानेर दिने त झारेर लप्ला रुप्लु खाएर पनि कहाँ पुग्छौँ भने जस्तो मान्ने। म बुढीका सरफले बाटो पाछौ भने त देखाउला, बाटो पाछौ भने त अर्काको हिना बिना अर्काको असिन पसिन खाने। यो उमेर भयो आजसम्म मैले कसैको एउटा खुर्सानीको ढिँडी टिपेर नि खाए होइन, एउटा सागको पात टिपेर पनि खाए होइन। आफ्नो असिन पसिन आफ्नो मेहनत खाने मान्छे म, मेरा बारीमा आएर दुनियाँ यो टिपेको पनि मन पर्दैन। गाउँलेलाई मात्रै के भन्ने, आफ्ना घरका छोरा बुहारी यस्ता अलक्षिणी यस्ता छन्, यो अलक्षिणी यो राकसियाइमै मैले कहाँबाट ल्याएर यसलाई हुलेछु, कस्ता दिनमा हुलेछु, ल्याएर हुले त के भन्ने, छोरोले मन परा, अब ल्याएर नहुलम भने छोरो टाढिएला भन्ने पिर, ए हुलम भने यी हुलेसी घर सङ्घारिएर अब घर मेरो रित्तिने हो कि भन्ने पिर। त्यत्नै भयो कि मेरी छोरी छ, त्यसलाई आजसम्म एउटा दानो सुन्तला चाख्न पाएकी छैन। यो घर कि अलक्षिणी उही होरप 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 नपाए होरप नि, यति यति कुम्लो पारेर लुकाएर लर त्यसको बाउलाई दिन पाए लर खप्रक्क पारेर लर त्यसको बाउलाई दिने। त्यो बाउ पनि बुढो मान्छे भएर नि के त्यस्तो अचकल्टी मान्छे रहेछ, चोरेर ल्याएको लुकाएर ल्याएको पनि गमरङ गमरङ खाने। अलिकति लाज शर्म अलिकति हुन्छ नि, धर्म कर्म के हो भनेर छुट्याउन नजान्नेको एकदम पापीको खलक रहेछ। यस्तो यस्तो तँ गाम्रेले सुन्तला झारे भने ए नझार आऊ न त, हाम्रो बारीको कति दुःखले लाएको, भोलि आमाले गाली गर्नुहुन्छ भन्नु आफू मुख पर्न नसके नि उल्टो झार हो, अनि दुई चारजना मलाई नि दियो, दुई चारजना तिमीहरू नि खाओ भन्छ। यो सङ्घारी यो खान नपाएकी बिहान उस बेला गोठो गएकी अहिलेसम्म आई होइन, उस्तै परे त्यही सुन्तलाको फेदा ढुकेर बसेकी होली यो लाज नभएकी। कुन आम्चा गामले अब आफू झारम भने त आफू आँखी भइयो, अब गामले आएपछि चाहिँ यसो झार हो अनि मलाई दुईटा गेडा ल्याऊ, खान नपाएको खलक खान नपाएको मैले जानेछु, मैले जानेछु यसको खललाई त। मैले त छोरो भनेको नि कहाँ मरेको, उसको स्वास्नीले यहाँ भात पकाउन पर्दाखेरि 8 बजे खाएर जान्छ त्यो डाम्नो, उसको स्वास्नी पकाउन नहुने छ, नछुनी भइछ, गोठको कामतिर कहीँ गइछ, आज आमाले भान्सा लाउने है भनेको दिन यो छोरो भनेको डाम्नोलाई बिहान 7 बजे 6:30 बजे यसलाई खाना टकार दिनुपर्छ। आमासँग यस्तो पापिनी छोराछोरी त यही मेरो मात्रै दुष्ट होला, अरू कोही पनि छैनन् गाममा मेरो जस्तो दुष्ट छोराछोरी चाहिँ कसैको पनि छैनन्। उसको स्वास्नीले पकाउँदा 9 बजे खाएर गयो भने त्यसका काममा जान भ्याउने, मैले पकाउँदाखेरि 6:30 बजे 7 बजे टकार्दा पनि मलाई ढिलो भयो भनेर उफार बाफार गर्छ। ए उही बेला सिस्नो पानी लाएर तल लाम्न पाएको भए किन आज यस्तो हुँदो? उफ, यस बेलासम्म पूजापाठ केही केही गरी छैन, यस्तो अलक्षिण पारेछ नि घरमा, के गरेर लक्षण आओस् भगवान्, के गरेर। कस्ता आए जमाना नि, कस्ता आए, न आफ्नो बलले सक्ने न भनेको मान्दिने छोरा बुहारी।
ओहो बा, कता गएर आउनुभयो यस्तो बिहान बिहानै चिसोमा?
छोरी यो खुट्टा अलिक तन्काउनु पर्छ भनेर हिँडेको। अनि छोरी
तन्काउनु पर्छ भनेर चाहिँ यस्तो बिहान बिहानै चिसोमा कहाँ हिँड्नु भएको त? दिउँसो हिँड्नु क्या हिँडे पनि, अनि बिहानै चिसोमा त कहाँ हिँड्नु त नि?
हुन्थ्यो छोरी, अब कति बसिरहनु भनेर हिँडेँ नि। अनि छोरी कता गएर आएको?
म गोठा गएर आएको बा, अब त्यो गोठमा गाईलाई कुरो पानी गरेर घाँस हाल्दै आएको।
ए गाईलाई कुरो पानी घाँस काट्नु पर्यो है।
पऱ्यो नि बा, के गर्नु अब।
अब घरमा पनि एक्लै कति बस्नु भनेर अनि यसो हिँडे छोरी।
बिहानभरि त यसो आगो सागो बाल्नु अनि आगो तापेर बस्नु बरु चिसोमा निक्लेर नहिँड्नु क्या। अब बुढाबुढी मान्छे गाह्रो हुन्छ नि यस्तो चिसोले। यहाँ हामीलाई त कति गाह्रो भइरहेछ चिसो भएर। दिउँसो दिउँसो हिँड्नु अलिअलि।
यता सुन न छोरी, अब आगो ताप्नु पनि हुन्थ्यो, जाडोमा आगो ताप्नु पनि हुन्थ्यो, तातो पनि हुन्थ्यो।
हजुर।
हाम्रो एउटा बुढा बाले भन्थ्यो, त्यो ज्योतिषीले के भन्थ्यो मलाई भने, आगो ताप्ने छोरो, घाम ताप्ने गोरु, यो काम छैन भनेर झलक्क सुने। त्यो गर्नुभन्दा बरु यसो जिउ पनि तालिम हुने, अब कति बसिरहँ भनेर हिँडे।
तातो तातो लुगा लाएर हिँड्नु बा यस्तो चिसोमा।
अनि गोठा घर आएछ छोरी।
हजुर, गोठा गराएको बुवा।
अनि छोरीको त्यो तरो पाखाबारीमा सुन्तला छ अरे, त्यो श्यामेले भने गुलियो गुलियो पनि छ, मिठो पनि छ, राम्रो पनि छ भन्थ्यो। त्यो सुन्तला ल्याइदिनु पर्यो।
अँ हुन्छ बा, अब म भरे भोलि ल्याइदिउँला नि, आमालाई भन्छु अनि आमालाई सोधेर ल्याइदिन्छु।
हुन्छ, अब राम्रो छ, मिठो छ भन्ने कुरा गर्यो। अनि मैले
मिठो त मिठो छ बा छनलाई। अब म आमासँग सोध्छु, आमालाई भनेर अनि ल्याइदिन्छु नि तपाईँलाई चाख्नलाई।
ल छोरी ल। अनि अहिले गोठा घर अहिले घरै जान लाग्यो
घर हिँडेको अब तातो खानेकुरा बनाएर खानु, झोलिलो मोलिलो यस्तो चिसोमा तातो लुगा लाउनु, तातो तातो खाना बनाएर खानु। अब के गर्नु म, अब बेलामा आएर बनाएर खानिदिउँ भने पनि अब आफ्नो घरतिर नि गर्नु परिहाल्यो। अब के गर्नु, छोरी चेली भएपछि
छोरी? त्यसको लागि चिन्ता नमान न, चिन्ता मान्नै पर्दैन नि, अझै त म अलिअलि गरिहाल्छु नि।
चिन्ता त मान्नु परिहाल्यो नि। अनि हजुरले खानै नखाइकन यत्तिकै लहर लहर हिँडेर मात्र बस्नुहुन्छ यस्तो चिसोमा, खाना बनाएर खानु तातो।
होइन, बिहान बिहान यसो खुट्टाहरू पनि चल्ने, अब एक्सर्साइज पनि हुने भनेर पो हिँड्या त छोरी।
ल बुवा ल जानु अब घर, धेरै नहिँड्नु।
ल ल ल ल।
यो जाडो मौसममा काममा हिँड्न पनि गाह्रो, झ्याउ घाम पनि लाग्दैन दिनभरि। यो फेरि कहाँ हिँडिस,
कहाँ हिँड्नुभयो दाइ?
कहाँ हिँड्नु, म त काममा हिँडेको।
ए झन् अलिकति सुन्तला टिपिदिनु हुन्छ कि भने त काममा पो हिँड्नुभएको।
ल्या काममा जानु लागेको नि। सुन्तला त तैँले पो टिपेर सबै लगिदिरहेछस्। उहाँ आमा कराइरहेको थिए, आमाले उहाँ बुहारीलाई तेरो भाउजूलाई चाहिँ उहाँ माइत लगेर खुवाइस्, तेरो बाउलाई के भनेर दुनियाँ दोष लगाएर कराउने, तैँले पो लगिदिरहेछस् त होइन?
कहाँ मैले एउटा दुइटा टिपेर खान नि नपाउनु त मैले अहिले अब
नपाउनु होइन, यसो लिँदाखेरि यसो टिप्दाखेरि टिप्दाखेरि यसो लग्दाखेरि आमालाई भनेर लग्ने गर्न। आमा उहाँ त्यसै चाहिँ आरोप लगाएर उहाँ के अरे भाउजूलाई बसी खप्नु छैन।
अनि लानुहुन्छ त भाउजूलाई अनि झोला झोलामा अनि लगाएको छ अरे के भाउजूले अनि माइतीमा बुवाजैलाई झोला झोलामा।
ए नचाहिने कुरा मलाई थाहा छैन, त्यसले टिप्न सक्छ?
अँ भाउजू चाहिँ यत्रो हो र टिप्न नसक्नेलाई।
यत्रो र उत्रोको कुरा होइन, आमालाई नसोधे उसले केही पनि व्यवहार गर्दैन। सानो एउटा साग त सोधेर टिप्छ, यहाँको टिप्ने कि उहाँको बारीको टिप्ने भनेर।
ए धेरै भाउजूको सपोर्ट गरेर नबोल्नु तपाईँ, कुरो हिँड्दिनँ त्यो मैले भेटेन क्या, अलिकति टिप्दिनँ।
म काम छोडेर अब चाहिँ तँलाई त्यहाँ सुन्तला टिपिदिन जान्छु होइन, आमालाई सोध अनि टिपेर लैजा।
आमालाई किन सोध्नु पर्यो त?
आमालाई नसोधी नलग है, त्यहाँ फेरि आरोप लगाएर उहाँ भाउजूलाई आरोप लगाएर दुनियाँ लफडा भइरहेछ अहिले घरमा। त्यही जब एउटा सुन्तलाको लागि सिजनको फलफुल यसो उसले पनि लगेर खुवाउन चाहे त खुवाए पनि के हुन्थ्यो र, उसको बाउलाई नि उसले नि दुःख गरेकै छ घरमा,
लगेर त लगेको भन्नुभएको त अनि आमाले किनेर पठाउनु पर्थ्यो नि त नानी, हाम्रै बोर्डको पठाउनु पर्छ त।
के को किनेर?
तपाईँ पनि
कस्तो कुरा होला। आफ्नो घरको तेरो भाउजूले दुःख गरिछे अनि उसको बाउ आमालाई यसो लगेर अलिअलि चखाउन के फरक पर्थ्यो र? लग्न त लगेर गएको भए नि फरक पर्थेन, तर लगेकी छैन रै पनि त्यही कुराले आमाले किचकिच किचकिच गरेर रात दिन टाउको खाइरहेछन् भाउजूको। तैँले फेरि खुसु खुसु गएर सोध्दै नसोधेर झ्याप्प झ्याप्प बारीबाट टिप्दै लग्दै तेरो घर लगिदिरहेछस्।
कहिले मैले त्यसरी लगेँ हो? हिजो अस्ति मात्रै अलिकति टिपेको हो मैले, आज नै यसो टिप्छु भनेर हिँडेको अनि आफूले टिप्नु सकेन, अनि त्यही भएर तपाईँलाई भेटिहाल्यौँ अनि भनेको।
अब म यहाँ काममा हिँड्न लागेको मान्छे कहाँ तेरो सुन्तला टिपेर बस्छु, त्यहाँ आमालाई सोधेर लग।
खालि काम काम मात्रै भनेर हिँड्नुहुन्छ, खालि आमालाई सोध्नु पर्ने, किन सोध्नु पर्ने? पहिला मैले पनि त दुःख गरेर राखेको थियो त।
पहिला पो गरिथिस् त गरिथिस्, अहिले तेरो पनि कुरा हो, तर आमा घरको मुली भइसकेपछि आमाले उहाँ बेच्न भनेछन् कि के भनेछन् कि यसो सोधेर लग्दैमा तँलाई के जान्छ ल भन त?
बेच्ने भनेको भए त बरु म पैसै दिएर लैजाउँला नि।
कति किचकिच गर्छ। त्यही त त्यो कुरा त्यो आमासँग सोधेर लग के, मसँग किचकिच नगर, जा।
के तपाईँले के बहिनी भयो भन्दैमा भाइ भइदिएको भएको भए त तपाईँको अंश आधी पारेर खान्थ्यौँ, बहिनी भयो भन्दैमा यति साह्रो हेर्नुहुन्छ?
किचकिच नगर के, बाटो बाटोमा जा, घर जा।
भनौँ भने आफै नराम्रो, नभनौँ भने ऊ हुने।
यति 5-6 दाना रहेछ, 5वटा दाना रहेछ, यही लगिदिनु पर्यो बालाई।
ओहो हो मालिक नि सोध्नु खोज्नु सोधी खबर केही छैन होइन? हाका डाका नबसेको थुइया तँलाई कस्ता कि छोरी होस् त।
के सोध्नु त, जाबो 5 दाना सुन्तला त लगिदिएको।
पाँचदाना सुन्तला तेरो बाउ आएर रोपेको थियो कि तेरी आमा आएर रोपी थिए पाँचदाना सुन्तलाका बोट?
बालाई उहाँ खान मन लाग्यो रे, त्यही भएर लिएर हिँडेको त।
तेरो बाउलाई खान मन लागेको थियो भने हिजो आफै रोप्न सकेन? माग्नेको खलक खालि माग्ने खाने। ए तेरो बाउलाई दिनरात लएर पोसाम्ला भन्ने सोचेर मेरो छोरोलाई फसाकी होस् तैँले।
जहाँ पाए ती हुँदैन सुन्तला रोपे पनि, अनि
के को जहाँ पाइँदैन हुने, त्यतैको यत्नै हुन्न, रोपे हुन्न आफ्नो पाखामा।
यो पनि अब जहाँ पाए ती कहाँ हुन्छ त नि, हिमालतिर फर्केको जग्गा।
लाज शर्म नभएकाहरू मागेर खान पल्केका, ढुकेर खान पल्केकाको खलक रहेछ। मेरो छोरालाई फसाएर आएर स्वात्त भित्र छिरेर मेरो छोरीले आजसम्म एक दाना चाहेकी छैन, त्यो नन्दलाई दिउँ भन्ने अलिकति केही होसाचा छैन। उसको बाउलाई बिहानै झोला बोको बोको बोकेर हिँडिछ, बेलुकै झोलाको पोको बोकेर हिँडिछ।
कहिले चाहिँ बोके त बिहानै बेलुकै, आज एक दिन त हो त यो, त्यही पनि त्यहाँ बाटामा भेटाएर गुलियो छ अरे खाम चाखम एक दुई दाना भन्नुभएको थियो, त्यही भएर त्यो चाहिँ अब 5वटा दाना त हो त अनि नानीलाई नि दिनु न, त्यत्रो छ त रुखमा फलेको।
तँ कोरी बुढोले किनेर खान सक्दैन रे?
अब आफ्नो घरमा भइ भइ चाहिँ किन किनेर दिने त नि, मेरो हो नि त, अब उहाँकै छोरो हो छोरी।
ए यो घर त्यसको घर भयो, तेरो हुन्छ त अब हिजो आएर हुलियो किन घर भन्छस्?
मैले चाहिँ दुःख गरेको छुइनँ त आमा, त्यो
के दुःख गरिस्? तैँले रोपिस् त सुन्तलाको बोट कि तेरो बाउले रोपो? धेरै ठुला कुरा नगर, हिर्काइदिउँला मैले फेरि।
त्यति चाहिँ अब 5वटा सुन्तलामा त्यस्तो कुरा गर्नुहुन्छ।
कामकाज केही छैन,
धेरै बोकेको भए पनि एउटा कुरा, जाबो 5वटा दाना त हो।
जाबो न साबो लग्न पर्दैन। लाज शर्म नभएका भिखारीका खलक
अनि त्यस्तो दिनै मन थिएन भने त हिजो बेलुका मैले लगिदिन्छु ल आमा भनेर भन्दाखेरि अनि किन नबोली बस्नुभएको त?
किन लग्न पर्यो? एक दिन दुई दिन लगेर पुगेन? बाह्रै मासा बाह्रै काल तेरो बाउलाई पोसाउनलाई त नि मेरो छोरो फसाएकी होस्।
मैले कहिले चाहिँ दिनदिनै लगेको छु त, त्यही आज 5 दाना बोकेको होइन, नभए कहिले लगेको छु।
आज तैँले कति के के लगिछस् मलाई थाहा।
नचाहिने नचाहिने कुरा गर्नुहुन्छ।
चामलको माना माना चामल किन घट्छ भनेको तैँले तेरो बाउलाई लगेर पोस्ती रहेछस्,
त्यो खान नपाएर म त्यो चामल पनि म लग्छु होला त, लगिदिन्छु होला, नचाहिने कुरा गर्नुहुन्छ आमाले।
किन लग्दिनस्?
मेरो बाला खाना कहाँ खाँचो छ त त्यो जब चामल त?
लाज शर्म नभएको किन खाँचो छैन? खाँचो छैन भने किनेर खान सक्दैन सुन्तला? मेरा मात्रै बोट छन्, गाउँभरि दुनियाँका घर बोट छन्। तेरा खलक जस्तो निबेकी गरेर खानी जहाँ गएर मरेकाहरू ढुकेर खानीका घर हो नहुने, नत्र भने आफ्नो पाखोबारीमा रोपे हुन्छ।
मैले नि त्यो दुःख गरेको थिएन पो फले हो त, यतिकै फले हो।
गर्छेस् दुःख। ओहो त हिजो आएर भित्रिएकीले दुःख गरेर मेरा घर आएर सुन्तला फलाइछ होइन? कि पहिले मेरो छोरालाई फसाउने नियतले गएर रोपिथिस् मेरा बारीमा?
खालि चाहिँदो नचाहिँदो कुरा नगर्नु है आमा।
यसको बाउले जान जान मेरो छोरोसँग पहिला पठाएको यसलाई
पहिला पठाउँछ आफै बिहा गरेर ल्याएर अनि पहिला।
बिहा गरेर त तैँले तेरो बाउले फसाएको नि, नजिकमा छ सम्पत्ति भएको छ, उही धुत्तै ल्याउँदै मेरो भुँडीमा होरप्न पाम्छु भनेर जोगी भएर हिँड्ने चालाको बुढो छ के रे केही न कामको, जहाँ गएर बुद्धि विवेक केही कुरामा छैन।
अनि हजुरले चाहिँ देख्नु भएको थिएन मेरो बाले भन्दैमा सुत्त मान्नु पर्ने थियो र? हजुरले पनि देख्नु भएको थियो त्यहीँ।
तैँले त कुलाङ्गार्नीले मेरो छोरो फसाइस्, मेरो छोरो मर्छ कि के अरे लड्छ कि भन्ने पिरले मानेको, नत्र तँ जस्ता यस्ता माग्नेका खलक मेरो घर बुहारी बनाएर हिँड्न त के मेरा घर कामदार राख्न पनि नसुहाउने खाले छौ तिमीहरू।
ऊ बेलामा चाहिँ बिहा गर्दिनँ भन्दा नि जबरजस्ती बिहा गराइदिनुहुन्छ, अहिले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ।
गर्दिन गर्दिन, मुख लोकाचार कन्ना पारी सराप यही छ बानी खराब भने जस्तो मुखले गर्दिन गर्दिन भन्ने पछि पछि मेरो छोरालाई फसाएर लगेनस् भने बिख खाएर मर्छु म भनेर धम्काएर बिहे गर्नलाई नि अलिक ठुला कुरा गर्छेस्
त्यस्तो त भनेको थिएन क्या आमा, कस्तो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ क्या खालि।
भन्दिनेस्। चार चण्डालाई नै गनाएर गामभरि हिजो बिहा गर्न भन्दा अगाडि पनि उहाँ रङ्गे हात भेटेका हुन् रे। यस्ता अलक्षिणीलाई ल्याएर मैले हुलेछु, तँ बाउ इज्जत नभएको त्यस्तै जहाँ पनि गह मलाई सम्धि भन्न पनि मलाई लाज भइगयो। हुन्छ नि अलिकति सम्धि, छोरीको घर नजिकै छ, अलिकति डर कर इज्जतमा बस्नुपर्छ। बाहिर हेर्दा सुटबुट ढप्प परेको, भित्र लिखा टल्किएको के भन्थे त्यस्तै छ।
उहाँ कसको जुत्ता चोरेर लर यसको बाउलाई एउटा दिइरहेछ। उहाँ सुत्दा उठ्दा खाँदा हौदा मुद्दा जे गर्दा नि त्यो जुत्ता लाएकोलाई हो अरे। केही नदेखेको केही नदेखेको, हुनीको हुनी गम्किन्छ नहुनी चम्किन्छ भने जस्तो त्यो नदेखेकाले देखेको बाह्रै मासा त घसारेको छ घसारेको छ। ए बानी कोही बिहानै बोराम्न गयो भने नि त्यही जुत्तामा निस्किन्छ अरे, होइन जुत्तै लाएर सुतिदिस् भन्दा अँ जाडो थियो त्यही भएर भन्छ अरे।
नचाहिने कुरा नगर्नु के आमा, अति साह्रो नभन्नु।
छ्या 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 छ्या।
मेरो बाले के त्यस्तो मैले लगेर त्यो अरूको चोरेर मागेर लगेर दिनुपर्ने अवस्था नि छैन कि। एक जोड जुत्ता किन्न नि सक्नुहुन्छ, एक जोड जुत्ता किनेर लाउन सक्नुहुन्न मेरो बाले?
नत्र के हैसियत छ तेरो बाको ल भन् त, के हैसियतले किनेर लाउँछ? न तेरा घर फलफुलका बोटा छन्, न तेरो बाउको पेन्सन छ, न कहीँ काम गर्न जान्छ।
फलफुलकै बोट हुनुपर्छ, हाम्रो त्यत्रो खेतीबाली छैन, एक्लै हुनुहुन्छ, अन्न बाली त्यत्रो भित्राउनुहुन्छ, त्यही बेचेर पनि लाउन सक्नुहुन्छ नि।
पहेर बारीमा मुरी मुरीका मुरी धान हुन्छ होला होइन?
त्यही अन्न के अरे फलफुल भए मात्रै, फलफुल भएपछि मात्रै संसार हुन्छ भन्ने हुन्छ?
कति बेच्छ के गर्छ त मलाई थाहा। कोरी बुढो उही छोरीलाई पहिला भगाउने, छोरीको सम्पत्ति खान पल्केको रहेछ, अनि यत्न नजिक पहिला पठायो, अहिले बिहानै ले छोरी बेलुकै लो छोरी, लासरमा पचाएको कुन थुतु ल्याएर भनेको त्यसले सुन्तला खान मन लाग्यो भनेर।
थाहा हुन्छ तपाईँलाई। जब 5वटा दाना लगिदिँदा के हुन्छ त, सकेर जान्छ र?
पाँचवटा होस् कि पाँचवटा दाना होस् चाहे पाँचवटा केसारा होस्, मेरो घरको दिन्न मैले। तेरो जाँगरले रोप खुपी छ भने
रोपेको त छु नि, मैले रोपेको पनि फलिहाल्छ त। के मैले रोपेको चाहिँ के मैले मात्रै खान्छु र भोलि पर्सि तपाईँले खानुहुन्न?
फल्छ, फलेसी लर they तेरो बाउलाई। धेरै तैँले औ सकिने थिइस्, औ सकिने थिइस्, मसँग थुतुनो चलाउने होइन, तेरो थुतुनो मैले फेरि यहीँ थुतुनो चलाउँछस् मसँग। बेहोरा यो त मैले अझै रो त, अझै रो त, अझै रो त। तेरो बाउलाई लएर खाना दिन नपाएर यहाँ ल नलग्जा, लास्ट शर्म नभए कि
लाग्दिनँ म, तपाईँले खानु। जब 5वटा सुन्तलामा त्यस्तो गर्नुहुन्छ।
पाँचवटा होस् कि 10वटा होस् दिन्न भनेपछि दिन्न। उफी आफूलाई बत्ताएर चक्कर लाएर यस्तो हुन्छ। जे पनि लह जे पनि लह, त्यसैको बाउलाई देह, अलिकति लाज डर कर केही छैन। अहिले ल्याएर भित्र चारवटा दाना के उ गर्थ्यो स्वात्त पोको पारेर, यो बुढी छैन, यो बुढी दायाँ बायाँ लगाएको बेलामा पोको पार्छु लत्त लिएर हिँड्छु भन्ने दिमाग लगाउन खोज्ने मलाई अझ दिन्छु तँलाई मैले टिकेर खान। यसलाई लहटेर मैले आफूले खोजे जति बुहारी ल्याएर यो घर हुल्छु मैले। अब यो जाताबित्ती जाताबित्ती भयो। यो माग्नेको खलकसँग सम्बन्ध जोड्नाले मेरो छोरोको बुद्धि पनि हलीको जस्तो भयो, यो घर पनि माग्नेको जस्तो हुने भयो। उफ के गर्ने बाबै के गर्ने। त्यो छोरीले सुन्तलाको दानै चाख्न पाएकी छैन, आफू टिपेर लान सक्दिनँ। छोरो भनेकोलाई ए घर बसुन्जेल सँगसँगैको स्वास्नीको चाकरी गर्दा ठिकै छ, अब बाहिर निस्केपछि बाहिरै कामैको चाकरी ठिकै छ। यहाँ अलिकति राख्दै थिएँ एउटा खानेकुरा, यति लगेर त छोरीलाई दिएर आउँछु। रात्रै भयो त छोरीलाई नि, ए एउटी छोरी पनि बिचोरीलाई भए मान्छेले गर्थ्यो होला, एउटी छोरीलाई फुल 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 पारेर अंशै दिएर राख्न पर्ने नि। एउटा छोरी एउटा छोरा कति राम्रो लक्षण सुबासिलो थियो मेरो घर, यो अलक्षिणी आएर उल्लेर त नन्नलाई केही दिउँ भन्ने केही होसाना हुन्छ न केही गरौँ। उही उसको माइतीलाई लाने पोको बोक्ने त्यही त्यसैको बाउलाई दिने बाहेक अरू अह ओर्कन पोर्कन केही कुराको होसाना नभए कि आइमै रहेछ।
ए
खाना खानुभयो बा?
छोरी अचानक आइपुग्यो, के भयो? बिहान भेट्दा त कुराकानी के पनि छैन।
के हुनु नि बाउ, आमाले उहाँ अति गर्नु अत्याचार नगर्नु भन्छन्, अत्याचार गरेर ए भिखारीको सन्तान रे, खाना नपाएका सन्तान रे, माग्नेका सन्तान रे, के के हो के के हो भनेर उहाँ भन्नु जति भन्नुभयो, त्यही भएर म त आएँ।
ए
अब म जाँदिनँ तँ घरमा।
सम्झिनले त्यसो भने?
जति काम गरे नि काम गरेको नि देख्दैनन्। खानालाई जाबो त्यो जाबो, मैले त्यत्रो दुःख गरेको छु त्यो घरमा त, अनि बालाई 5वटा दाना सुन्तला थियो ल्याइदिनु पर्यो भनेर ठिक पारेको त आमाले उहाँ माग्नेका सन्तान रे, के के हो के के हो सुनि नसक्नु भन्नुभयो।
जति गरे नि गरेको नि देख्दैनन्, त्यत्रो दुःख गर्दाखेरि जब 5वटा दाना सुन्तला ल्याइदिन नि नपाउने, त्यस्ता जब घरमा म अब बस्दा नि बस्दिनँ।
अब त्यसो भए छोरी तिमी यहीँ बस, त्यो घरमा जानु पर्दैन। त्यसो आवश्यक पऱ्यो भने ज्वाइँलाई यहीँ भेट्नु आउँछ छोरी। अनि के सम्धिनले के के भने रे, ल भन भन छोरी एकपल्ट।
के भन्ने त अब त्यही हो क्या, माग्नेका सन्तान, भिखारीका सन्तान, खाना नपाएका जस्ता केही नभएका भन्छन् नि, के भन्नु।
ए त्यस्तो भने मेरो सम्धिनले। पहिला यता छोरो छोरी
पहिले म बिहा गर्दिनँ बा त्यस्तो घरमा भन्दाखेरि तपाईँले मान्नु भएन। ए पहिले आएको कुटुम्बमा छोरी बिहा गर्नुपर्छ भनेर जबरजस्ती बिहा गराइदिनु भयो। अहिले उहाँ भिखारी र सिकारी नदेखेको जस्तो यी वल्लो घर पल्लो घर पहिले देखेका थिएनन् र, पहिले बिहा नगरेको भइहाल्थ्यो नि। यस्ताका सन्तान भन्छन् के भन्छन्, म यस्तो सुन्न मलाई मन पर्दैन बा, म त जाँदिनँ।
यता सुन न छोरी, यता सुन। सासूलाई दिने होइन, घरलाई दिने होइन, केटा राम्रो छ, केटालाई दिएको हो, केटाले पाल्छ।
राम्रो मात्रै भएर के गर्नु, मनमा शान्ति नभएपछि।
सम्धिनी यहाँभन्दा अगाडि मलाई थाहा छ त्यो सम्धिनीको आनी बानी, सम्धिनीको बाउको पनि आनी बानी थाहा छ। हिजो उसको बाउले कति दुःख पाएर कसरी हिँड्यो, गाउँ गाउँमा माग्नु हिँड्यो। उसको छोरी उसको बाउले अरूलाई दियो छोरी, दिँदा पनि त्यत्तिकै दुःखै पायो, खालि माग्न जाने, खानु पनि नपुग्ने थियो। पछि मेरो छोरी माग्न आयो, मेरो छोरी माग्न आइसकेपछि त्यही घर हेर हरबर कति राम्रो बाली नाली खेतीपाती वस्तु भाउ होइन, इष्ट मित्र सर्लक्क। मेरो छोरीको त जुन काम गरे पनि हातै मलिनो भएर अहिले खानु पुया भएर। पहिला त उसको बाउ पनि गरिब थिए होइन, ऊ आउने केटा पनि गरिब थिए, खान पुग्दैन थियो।
हामी केही नभएको रे, हाम्रो केही छैन रे, उनीहरूको मात्रै छ रे भन्छन्। अब जति मैले गर गरे पनि, जति मैले गर भए पनि अब के गर्नु त, अब मैले गरेको देख्दैनन्, म गर भएको देख्दैनन्, उनले नै सबै सृष्टि धानेको गर्छन्। जब 5वटा दाना सुन्तला आफ्नो बाउलाई खान भनेर ल्याइदिन पनि मैले त्यत्रो दुःख गर्दाखेरि नपाउने, त्यस्ता जब म त जाँदिनँ।
पहिला अब दुःख पाएर दुनियाँ काम गरेर खाने बानी थियो। अहिले मेरो छोरी आएर सबै कुराहरू घरभरि धान कोदो मकै पैसा वस्तु भाउ हरेक भए हिजोका कुरा बिर्स्यो होला कि। त्यो सानाको
हाम्रो त एक जोड जुत्ता, तपाईँको एक जोड जुत्ता लाउने नि औकात छैन रे। उहाँ के अरे मैले कहाँबाट मागेर लगिदियो होला, तैँले एक जोड जुत्ता लगेर कहाँबाट मागेर लगेर लगाइदिस् होला, जुत्तै लाएर सुत्छन् रे। सुत्दाखेरि पनि को उहाँ बिहानै जाँदाखेरि तपाईँ उहाँ बिहानै जुत्ता लाएर उठेर आउनुभयो रे, अनि जुत्तै लाएर सुत्नेका सन्तान भन्छन्। बिहान बिहानै खालि गाली गर्ने, तिमीहरूको न फलफुलको रुख एउटा छ न केही छ, अब के गरेर जुत्ता लाउने औकात छ तेरो भनेर भन्छन्। बिहान बिहानै तपाईँलाई नै छोएर अब तेरा बाउ यस्तो तेरी आमा त्यस्तो भन्दै कुरा गर्छन्। अब मरेर गएको आमाको नि कुरा गर्छन्, अब के भन्नु, त्यही भएर
ए मलाई एक जोर जुत्ता लाउने औकात छैन भने त्यो औकात भएको र नभएको त मलाई थाहा छ नि। उसको बाउले हिजो दुनियाँको हली गोरु जोतेर हिँड्थे, उसको ससुराले पनि दुनियाँको हली जोतेर गोरु जोतेर हिँड्थे। अहिले मेरो छोरी आएर घरमा काम गरेर सबै बन्दोबस्त गरेपछि अनि अटन्न खानु पुगेको थियो। घरमा उज्यालो भएपछि बेलुका राति हुँदो आउनलाई मेरो घर कहाँ थियो कहाँ छ भनेर चिनेर आउनु पर्ने, बत्ती बालेर आउनु पर्ने अवस्था थियो त्यतिखेर। त्यस्तो अवस्थाको मान्छे अहिले आएर एउटा जुत्ता लाउने औकात छैन, एउटा सुन्तला लाउनु पनि वचन लाउने, मेरो सम्धिनीले त्यसो भन्ने।
छोडिदिनु त्यस्ताको के कुरा गर्ने हो र। अब मलाई त कुनै मतलब पनि छैन, जेसुकै गरून्, म दिक्क भइसकेँ त्यो सुन्दा सुन्दा। आजदेखि मात्रै होइन, 10 वर्ष भइसक्यो त्यो सुनेको पनि, म दिगदार भइसकेँ। अब म केही सुन्नु नि छैन, अब जेसुकै होस् जेसुकै गरून्, हिँड्नु।
अब यता सुन छोरी, सम्झिनलाई दिया होइन, घरलाई दिया होइन, केटालाई दिएको हो। केटा राम्रो छ, केटाले पाल्छ, सुखी बनाउँछ, सुखी जीवन आरामायित गर्छ, चिन्ता नमान्नु। मैले भनेको छ, ज्वाइँ भोलि आवश्यक पर्यो, समस्या पर्यो भने यहीँ आउँछ, यहीँ भेट्छ। म यहीँबाट दिएको केटालाई हो, केटालाई पठाइदिन्छु। त्यो सम्धि जेसै गरोस्। त्यो सम्धिनी उफ्रिएको उर्लेका किन भन्दाखेरि अहिले अब दुःख पाएको मान्छे आज खान पुगेको छ, लाउनु पुगेको छ, अनि अब यत्तिकै भयो भनौँ त। मेरो छोरी घर छोडेर बाहिर जाओस् त मेरो सम्धिनीलाई त्यत्तिकै हालत हुन्छ, त्यस्तैमा पुरानो व्यवस्था फर्किन्छ। के थाहा त्यसलाई, थाहै छैन।
के गर्ने बा, अलिकति कमजोर भएपछि सबैले हेप्ने रहेछन्, अब छोडिदिनु, के गर्ने त नि अब।
कमजोरी त हामी कमजोरी होइन छोरी, हामी केमा कमजोरी छौँ? हाम्रो सम्पूर्ण भएको मान्छे कमजोरी भएको त मेरै सम्धिनी पो त हो नि। केही कुरो देखाएको छैन, केही कुरो जानेको छैन, केही बुझेको छैन, अनि उसको मुखमा जे आए त्यही भन्छ। अन्त भन्ने मुखलाई कसले थुन्न सक्नु? थुन्न सक्ने होइन। पिर नमान छोरी, पिर नमान, तिमी यही घरमा बस, जहीँ मेरो घरमा यही घरमा भेट्न आउँछ त्यतिखेर कुरा गरौँला। ल बस्नु।
जा अब दुईवटा सुन्तला टिपेर खायो भनेर नि कति गाली रिस गर्दो रहेछ यो दाइले।
के फतफताइछस् है छोरी, के फतफताइछस्?
किन नसक्ने मान्छे आउनु भएको त अनि तपाईँ त?
मेरो छोरीलाई कति दुःख छ, कहिल्यै सुख छैन, एकछिन बस्न पाउँदिन। मेरो घरकी महारानी चाहिँ बसो खायो ढुक्क मनले। उफ,
के भन्नु नि,
तँलाई सुन्तला ल्याइदिएको, यहाँ अलिकति मिठाई थियो साइलीले दिएको, त्यही ल्याइदिएको।
अनि किन ल्याउनु पर्यो त आमा? अघि न म
खालिस भनेर नि आफ्ना बोटामा त्यत्रा सुन्तला छन्, एउटा दानो तैँले मुखमा हाल्न पाइ छैनस्। हे मालिकनीले टिप्दै माइत ओसार्दै आउँदा नि आउँदिनस्, फेरि आए त के जान्थ्यो र।
आएको थियो के अघि, म अघि न 1-1.5 घन्टा जति भयो घर आएन, त्यहाँ सुन्तला होला अब दाइलाई अलिकति टिप्न लाउनु पर्यो भनेर आइराख्दा दाइ काममा हिँड्नु भएको रहेछ।
कति बेला घरै आइथिस्? अँ अँ
अनि दाइ कता हिँड्नु भएको भनेको, म काममा जान लागेको रे।
अँ
अनि मलाई दुई चारवटा सुन्तला टिप्दिनु दाइ भनेको, तैँले दिनौँ रातिन टिपेर खायो रे, टिपेर लग्यो रे, तैँले खाएर ओ भाउजूलाई आमाले दोष लायो रे, चोर दोष लायो रे भनेर मलाई त नाना भाती कुरा गर्नुभयो।
अँ अँ अँ
अनि त्यसपछि आउनै मन लागेन, अनि बाटैबाट फर्केर आएको आमा म।
तँलाई अधिकार छ छोरी, तँ गएर मजाले टिपेर खान पाउँछेस्। तँ अलक्षिणीले टिपेर हेर्न, यिनी म नभएको बेलामा लुकाएर लगेर उसको बाउलाई दिन लागि। मेरो आँखाले प्रत्यक्ष देखेँ अनि मैले खोसेँ।
अनि मैले नि भनेको भाउजूले अब त्यता बुवाजाले लगेर दिनुभएको होला, त्यही भएर त भन्नुभयो होला। आमाले भनेको एउटा गेडा नि लगेको छैन।
तेरो दाइको कुरा नगर, तेरो दाइको कुरा नगर। अहिले त्यसलाई यो सुन्तला खोसेर दुई तिन झापड हानेर भुतालेर अनि गई निस्केर गयो नि जाओस्। अब नआए नि हुन्थ्यो, फर्केर नआइदिए मलाई आइसक्छ हुन्थ्यो भनेछु मैले। फेरि यो अलक्षिणीसँग मैले न योसँग जुधेर सक्ने भएँ, न यसलाई मैले भनेर सक्ने भएँ। योसँग मलाई केही आइनो काइनै नगरेर छिनोफानो गर्न पाएँ। मेरो छोरालाई मैले भने जस्तो बुहारी ल्याएर हुल्थेँ भन्ने मात्रै छ मलाई, अरू केही पनि छैन।
ए हाम्रो कुरा त के सुन्ला र दाइले अब त्यही भाउजूकै पछि लागेर हिँड्ने खालको छ। हामीले त
बाह्रै मासा स्वास्नीको कुरा, बाह्रै मासा स्वास्नीको कुरा, आमाले भनेको कुनै यस्तो हो कि भन्ने। उसको स्वास्नीले भान्सा पसी भनेदेखि 9 बजे 10 बजे भात खाएर निस्किन्छ। उसको स्वास्नी गोठा गइछे नसुनी भइछे म भान्सामा छु भनेदेखि उसलाई 7 बजे खाना पाक्न पर्यो। 6:30 बजे खाना पाक्दा पनि ढिलो भयो मलाई भनेर उफ्रेर अलिअलि कराएर गर्दैन। यस्तो पापी रहेछ, यस्तो पापी रहेछ मेरो छोराको आत्मा, किन यस्तो पापी भयो त खोइ, म त यस्तो होला जस्तो मानेकै थिइनँ, मानेकै थिइनँ।
अचेल त दाइको व्यवहार पनि अलि अर्को अर्कै लाग्न थालिसक्यो आमा मलाई त।
गुनाइछ क्या त्यो आइमाईले, गुनाइछ खोइ, केही केही मन तरेर सन्तरेर खाना पो दिछ कि पिर भयो मलाई नि जात्तै बुढेसकालमा सहारा होला भनेर पाएको छोरो त्यही बुहारीको कुरा सुन्छ, उहीसँग लाठी नि हिँड्ने। अब आमाको नि नजर छैन।
अनि कहाँ के अनि सबै कुरै कुरो टाँसेर आउनुभएछ अनि?
के घाँस काट्ने मै हो, भकारो सोर्ने मै हो। अब उनको मालिक नि घाँस काट्न जान्नन्, उनका नङ भाँचिन्छ, उसका हात गनाउँछ, भकारो सोरे। अब त्यही त हो नि, उही लोग्ने हुँदा लोग्नेलाई देखाउन लुत्त गए जस्तो गर्ने, जब लोग्ने काममा जान्छ अनि मोबाइल झिक्ने, एउटा कुनामा बस्ने, मजाले दुनियाँको कोसँग फोनमा बोल्ने, हाँस्ने। अब चैन छ नि उसलाई त के गर्ने, पहिले कमाएर महिनावारी तलब बुझेर ल्याएर सम्म दिन्छ, कहाँ के गरिस् भनेर हिसाब खोज्दैन, मन लागेको कुरा खाऊ भन्छ, मन लागेको लाऊ भन्छ। के पिर भयो त्यस्तालाई?
खै हाम्रो दाइले त अब के गर्ने विचार गर्नुभयो खालि।
ए सुकै गर्ने विचार गरोस्, त्यसलाई शर्म नि रहेन रहेछ, डर नि रहेन रहेछ, कर नि रहेन रहेछ।
मैले अस्ति त्यहाँ उसमा खेतमा जाँदाखेरि दुईवटा सुन्तला टिपेर खाएको थियो, अनि कुन चाहिँले भन्दैछ, अनि अघि त अब दाइ भेटिहाल्यो भयो, दाइले टिपिदिनुहुन्छ होला भनेर अनि दाइलाई भनेको त ए दिनका दिन लग्यो रे मैले 3 महिना खाएर सक्यो रे।
खान्छु त मैले तेरो अंशै खाएर बस्छु भन्न सकिनस्, त्यसको थुतुनोमा हान्न सकिनस्?
मैले त्यो कुरा निकाल्ने बित्तिकै त ऊ धेरै ठुल्ठुलो कुरा नगर, जाऊ जाऊ भनेर निस्किहाल्नु भयो, हिँडिहाल्नु भयो काममा। अनि त्यही भएर केही कुरा नि गर्नु पाएन, त्यही भएर टेन्सन भएर
भोलि त उसलाई लिएर गएर, त्यो तलको गोपालेलाई लिएर गएर सबै झारेर लिएर आएर राख्यो। त्यो सुन्तला यसै हिँडाएर बिना हुने हो, सबै झार्न लगा ल्या यहीँ राख। अब त उहाँ एउटा दाना पनि छोड्न पर्दैन, त्यहाँ कोही केही भन्न आए भनेदेखि मलाई भन नि, मैले जानेछु।
अब म छोरी भएर बहिनी भएर अर्का घर गयो, अब म बहिनीको ठाउँमा भाइ भइदिएको भए त त्यो अंश त आधी आधी पारेर मैले नि पाउँथ्यो नि।
दिन पर्थेन, कतिले छोरीलाई पनि दिएछन्, मैले नदिएर पो हो त, हो कि नै? लु भन् त, देखाइनन् छोरीलाई घर गरेर नि।
आ हो आमा चाहिँदैन, मेरो यत्रो घर छँदैछ, अब आफूले दुःख गरेर खाने हो।
भोलि बिहान आइज त, उतै आइज भोलि बिहान, भोलि बिहान वहीँ आइज। आए पछाडि अनि वहीँबाट तर म मिलेर गएर त्यो गोपालीलाई भन आमाले यस्तो यस्तो भन्नुभयो भनेर, अनि हिँड, अनि म टिप्न लाउँछु, डोको बोकेर ल्याएर तेरा घरभित्र सरक्क राख, मलाई खान मन लाग्यो भने यहीँ आएर खान्छु, तँलाई खान मन लाग्यो भने खा। अब त्यसलाई दिएर साध्यै हुन्न।
अनि फेरि न्यु खोज्ने होला दाइ भाउजूले।
खोज्न दे, त्यसले रोपेको हो, त्यसकी बुढीले रोपेकी हो कि त्यसको ससुरो आएर रोपेको हो र? मैले रोपेको मेरो असिन पसिन, मैले चाहे जेसुकै गरौँ त मेरो इच्छाको कुरा हो, पिर गर्न पर्दैन तैँले।
हुन्छ नि त आमा। यो चाहिँ के ल्याउनु भएको त?
त मिठाई हो कि अलिकति त उता गिउले दिथी, अब खालिस् भनेर।
ए ल आमा, त्यो आज बस्नु नि त, नजानु।
बस्न त के बस्ने हो र, यति तातो भात बना नि त खाएर चाहिँ जान्छु।
लु हिँड्नु नि त भित्र, अब अलिकति तरकारी त बिहानै पकाइसक्यौँ, अब भात
ल हिँड। तातो भातले त यति कहिल्यै तातो भात खान पाउने नि होइन, आफूलाई 7 बजे रुच्दैन, उसको सासूले पकाइ भने 9 बजे, मैले पकाएँ 7 बजे। उफ
लु तातो भात खाउँला अनि जाउँला अनि।
हुन्छ, भोलि बिहानै आएस् नि नानी, त्यो सुन्तला सबै टिप्ने।
हुन्छ आमा हुन्छ, लु यता बस्नु आमा।
बिना फेरि एक्कासी माइत किन हिँडिछ त फेरि? हेलो बिना, अनि कहिले आउँछौ त नि यता? आउँदैन रे, किन हो? के भन्नुभयो र आमाले? त्यस्तो गर्नुभयो र त्यस्तो चोर लाउनु भयो? त्यत्तेरिका त्यो बारीबाट सुन्तला त सबै बहिनीले लाँदिरहेछ। ए
चिया पकाएको थिएँ बल्ल बल्ल,
त्यस्तो नराम्रो नराम्रो शब्द बोल्नुभयो
त्यो किटलीको ऊ पनि बुझेर झर्दैन त्वार गर्छ।
आमाले त। अनि उसको बाउले बोलायो होला क्या, अनि गई माइत भन्नुहुन्थ्यो त।
लक्ष्मीले काम माछेर भाँडा
ल ल, म आमालाई के हो, म क्लियर कुरा गर्छु अनि आउनु पर्यो म आउँला।
कहाँ जाने कुरा गर्छस्?
ल
तेरी स्वास्नी हुँदा 10 बजे अफिस गयो नि उनी।
राख त अहिले म आमासँग कुरा गर्छु।
आमालाई चाहिँ बिहानै यहाँ भात पका भन्न लगाएको होला, यहाँ जिउ दुखेर मैले सके छैन।
के भात पका भन्ने?
चियाको किटली ए बुझिएर जाँड पकाउने भाँडो बरु सफा होला, चिया पकाउने भाँडो अह।
होइन तिमीले बुहारीलाई के भनेर पठाएको हो आमा?
मैले के भनेर पठाउँछु, उसैको बाउले बोलाइछ भनेर गइति के अरे।
हावा हावा कुरा नगर है तिमी।
धेरै ठुलो स्वर नगर मसँग।
उहाँ भिखारीको सन्तान तिमीहरू केही खान नपाएको भनेर त्यो 5वटा गेडा सुन्तला लगेर जान लागि थियो रे, बाले मगाएको भएर त्यही बेला दुनियाँ कुरा गरेर गाली गरेर पठाएको हो रे त। बुहारीले त आन्न भन्छ त,
नआए नआओस्, अर्की खोजेर ल्याइदिउँला तँलाई, काला गए गोरा आउँछन्।
कस्तो अर्की खोजेर भन्छौ?
धेरै थुतुनो नचला भनेछु।
समाजमा इज्जत छैन हाम्रो?
के त्यहीलाई ल्याएर मात्रै इज्जत हुने हो?
हुन्न त अनि 4-5 त बोकेर स्वास्नी बोकेर ल्याएर अनि इज्जत हुन्छ?
तँसँग छिनोफानो गर्ने नि।
कस्तो छिटो फानो गर्ने?
धेरै थुतुनो चलाम्ने हुँदो रहेछ।
राम्रै काम गरिरहेछ, दुःख सुख गरिरहेछ, सोझी छे।
सोझी छे तैँले हेर्दा सोझी भएर हुन्छ? आमाको कस्तो ख्याल राख्छे। ए बेलुका
अरे तिमीले जिन्दगी काट्ने हो कि मैले काट्ने हो बुढीसँग?
आमाको चाहिँ के सरोकार हुँदैन, कस्तो कुरा गर्छस्?
तिम्रो मुखै त्यस्तो भएर हो के?
धेरै त्यो मेरो मुखको कुरा नगर अहिले फेरि। मैले उहाँ पारी सिर्जनाको बुहारीले उहाँ राति ए सासूलाई गोडामा तेल लगाइदिने, बिहान उठ्दा बित्तिकै ढोक्ने,
के मान्दैन उसले? उसले नि त मिच्चे नि त, त्यस्तै समस्या परे टाउको मिच्चे सबै गर्छ त तिम्रो लागि, तिम्रो लुगा धोइदिन्छ।
मिचे उही टाउको मिच्ने निउ गरेर घाँटी निचे मात्रै हो तेरी स्वास्नीले त, अरू केही उपत्ति छैन तेरी स्वास्नीको।
अनि जे भए पनि अनि उहाँ उसको बाउलाई उसलाई छोएर किन दुनियाँभरको गाली गर्नु पर्यो, भिखारी र सिकारी भन्नु पर्यो?
होइन त छोरीका घरबाट जाब पाँचवटा गेडा सुन्तलाको आश गर्ने तेरो सम्धि तेरो ससुरो चाहिँ कस्तो हो?
तिम्रै छोरी सिजनको फलफुल चाखम्ला भनेर पो बोलाएको मागे होला नि त।
जेसुकै होस् त्यसका जाँगर कहाँ गहन, त्यसका हात भाँची छन्, त्यसले रोपे हुन्न
कस्तो कुरा, रोपेर भइदिएको भए त तिमीलाई किन माग्थ्यो त हाम्रो घरबाट?
नमा के?
बिनाले पनि यत्रो दुःख गरिछ त्यो बाउको लागि यति कसरी लग्न पाउँदैन?
ए तेरी स्वास्नीले अस्ति आएर हुलिएर गरेको दुःख देखिस्? मैले उहाँ खाइ नखाइकन कस्तो गरेर बाँदर कुरेर जोगाएका ती सुन्तला देखेनस्?
बाँदर कुरेर जोगायो कि जे कुरेर जोगाए पनि तिमीले त्यो सुन्तलाई खाएर तिमीलाई पुग्ने त होइन नि।
मैले बेच्छु भोलि मेरी छोरी चाडपर्व मान्न तिजमा आउली, दसैँमा आउली, दक्षिणा दिन पर्यो।
तिम्रै छोरी उहाँ बारीमा गएर सुन्तला सबै टिप्दै आफ्नो मर्जीले टिप्दै हिँड्दै गर्दै रहेछ।
खाओस् तेरी स्वास्नी काकी काकी आएर त खाइछ, मेरी त मेरो कोखकी छोरी हो, खान्छे मजाले खाओस् नै भनेर मैले त नजिकमा बिहा गरेर दिएको। अंश काटेर दिन्छु मैले, अंश काटेर।
छोरीलाई त्यस्तो गर्ने अनि बुहारीलाई किन त्यस्तो गर्छौ त?
त जाबी अर्काकी छोरीलाई मैले किन ल्याप ल्याप पार्न पर्यो?
त्यो अर्काकी छोरी भए नि मेरो धर्मपत्नी भइसकेपछि मेरो जिन्दगी हो त्यो।
आमा चाहिँ तेरो जिन्दगी हुन्न,
तिम्रो मेरो जिन्दगी तिमी हौ, तिमी पनि हौ, बुहारी पनि हो। अनि बुहारीले खाएको चाहिँ बुहारीको चाहिँ दुई चारवटा दाना लिएको चाहिँ तिमीलाई किन यत्रो रिस?
त्यसले खाओस्, मैले केही भने छैन। त्यसको बाउलाई लगेर मेरो घरको सम्पत्ति दिन मिल्दैन। त्यसको बाउले के दिए? खाली हात ल्याएर उसको छोरीलाई हुलेको बिर्सेछु मैले? दुनियाँले छड्केती लरी लाए उहाँ श्यामेले।
खाली हात। तिम्रो पनि त हैसियत, तिमीले पनि त राम्रो तरिकाले बुहारीलाई सबै कुराहरू गराएर गहनापात गराएर लग्न सकेको थियौ।
त त त त गोबरलाई मैले पढ भनेको थिएँ कि भनेको थिएन?
पढ भनेको थिएँ।
हरिलट्ठु गैन भएको।
तिमीले खान नि पर्थ्यो होला नि, मैले काम गर्दा त खान पाछौ के अरे नि।
त्यही त तैँले काम गरेर खाछु
अनि के गरेर खाछौ त? त्यही सुन्तला बेचेर खाछौ?
खाछु, त्यहीले हो मेरो जीविका आर्जन हुने।
आर्जन हुने
ए कहिले अदुवा चोरेर लैछे, कहिले बेसार चोरेर लैछे, कहिले चामल चोरेर लैछे।
नहुने नहुने आरोप नलगाऊ है आमा, दिमाग बिग्रेछ भन्दैमा सबै कुरामा बुहारीलाई आरोप लगाएर छोरीलाई काखा च्यापेर कहिले पनि जिन्दगी घर बन्दैन छोराको।
तेरै घर बन्नलाई त्यही एउटी स्वास्नी मात्रै भए चाहिँ तेरो घर बन्ने रहेछ। लु
स्वास्नी मात्रै, त्यो पनि त अर्काको छोरी हाम्रै लागि भनेर जिन्दगी फालेर आइछ।
तेरो लाज शर्म नभएको। ए हुन्छ नि मान्छेको अलिकति तरिका, अलिकति व्यवहार। अह
व्यवहार त तिमीले नि व्यवहार राम्रो गर्न पर्यो नि। दुनियाँ नाना थरी भनेर पठाएर अब बुहारी नआएपछि एक्लै गरौला फेरि घरको काम, म पनि आउँदैन फेरि,
गर्छु। जा जा जोइ टिङ्ग्रे तेरै स्वास्नीका पछाडि लाएर गएर घर ज्वाइँ बसेर मोर। तँलाई त्यही गर्न मैले पाएको, दुःख गरेर पाएको, हुर्काएको चाहिँ त्यही त।
घर चाहिँ बसेर मर। धेरै वचन नलाउ क्या आमा, फेरि बुढेसकालमा दुःख पाउलान्, तिम्रै छोरी ज्वाइँले स्याहार्न आउलान् फेरि।
सम्पत्ति नि खान्छन् स्याहार्छन् पनि।
सम्पत्ति के न सम्पत्ति छ र तिमीलाई खान्छन्, कुन तरिकाले खान्छन्, कसरी खान्छन् त्यो त हामी पनि थाहा छ नि।
त त त त्यो स्वास्नीको जोइ टिङ्ग्रो भन्दा मेरी छोरीले माया गरेर पाल्छ।
तिम्रै लु लु तिम्रै छोरी ज्वाइँले पाल्दा रहेछन् कि के गर्दा रहेछन् समयले बताउँछ। तिमी पनि जतिबिति एउटा आमा भएर आमाले छोरा बुहारी भनेपछि त एउटा छोरा एउटा बुहारी कति माया गरेर राख्छन् दुनियाँको, पोल फुल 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 हुन्छ,
लाज शर्म नभएको थितीको बुहारी हुन पर्यो, माया गरेर माया बुझ्ने खालकी बुहारी हुन पर्यो।
कति दुःख गर्छ।
उही सरप्प सोरेर लर उसैको माइत पोस्न पाए खुसी।
के सोरेर लग्यो अहिलेसम्म?
त बहिनीको तँलाई केही ख्याल छ?
के ख्याल हुनु पर्यो त्यसले?
एक जोड लुगा हाल्दैछस्?
आउँदा आउँदा हरेकचोटि तिमीले बोराको बोरा चामल गहुँ सबै जे जे हुन्छ सिजनका सबै कुरा बोराको बोरा पठाउँछौ।
खेती गर्न नि त आउँछ नि,
लुकाई लुकाई भएका पुर्खाको पहिला बाउले बनाइदिएका सबै गहनापातभरि सबै उसैलाई दिएछौ।
तेरो सम्धि आउँछ यहाँ दुःख गर्न, तेरो ससुरो
सम्धि आउँछ तिम्रो ज्वाइँ आउँछ यहाँ काम गर्न?
ज्वाइँलाई त भन्ने तेरो कहाँको संस्कार हो?
कस्तो आँखामा घोच्न आउँछौ?
ऊ आमासँग हेर, ए यसलाई मैले पाएको हेर धत्तेरिका।
छोड छोड, दिमाग खराब, आँखा आँखा घोच्न आहन।
आमालाई उ गर्ने, आमालाई उ गर्ने, लाज शर्म नभएको जोइ टिङ्ग्रे।
तिम्रो मान्छेले दुःख पाउने आफ्नै दिमागले हो आमै, तिम्रो दिमागले तिमी आफै दुःख पाउँछौ। अब पर्ख, गएँ म त।
ए ठिकै छ, बुढेसकालमा सुखै पाम्ला भनेर तँलाई पाएको हो के रे, अब दुःख दिन्छस् भने नि दे, के गर्न सकिन्छ र। छोरा पाए नि उही रहेछ, छोरा पाम्न भन्दा बरु छोरी पाए हेर्ने रहेछन् बुढेसकालमा। यो गोरुलाई पाम्ने हुर्काम्ने सम्पत्ति जोगाएर राखेको भए आज आफूलाई बुढेसकालमा खानी पनि हुन्थ्यो होला। छोरो छोरो भनेर ए जाता बित्ती मन गर्नु मेरो छोरो यो नजन्मिँदासम्म मलाई यो घर घर मेरो लान, थर थर मेरो लान, एउटा छोरो पनि छैन भने जस्तो लाग्थ्यो। ए बानी अहिले त मलाई त्यागेर उसको श्रीमती रोज्ने जोइ टिङ्ग्रे कैन भएको स्वास्नीले भनेका कुरा सबै राजी, आमाले भनेका कुरा सबै बेराजी, यस्तो पनि हुन्छ? तँलाई पोख्न आउलास् एक दिन त्यो स्वास्नी भोलि तेरो मुखा थुतुना कालो जपेर हिँडेर अनि मसँग आएर किच्च परेर आमा मलाई यस्तो गरी भनेर रुने दिन आमा भनेदेखि त म पनि तेरी आमा होइन के रे नि, सोचेछस् मलाई? गोरु छोरी आम्छु भन्थे, कहाँ गई त खोइ।
कहाँ जानुभएछ त बा पनि? बा कहाँ जानुभयो बा?
ए छोरी
ज्वाइँले फोन गर्नुभएको थियो अघि, अनि आऊ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो घरमा ज्वाइँले फोन गरे भनेर आऊ भनेर जाने, ज्वाइँलाई समस्या पऱ्यो अप्ठ्यारो पऱ्यो यहीँ आउँछ, यहीँ कुरा गर्छु क्या म। किन
त्यही त अघि फोन गरेर आऊ भन्दै हुनुहुन्थ्यो, अनि फेरि सानो कुराले अब के ठुलो बनाउनु झन् के गरौँ म त।
होइन होइन छोरी, पिर मान्नु पर्दैन। किन पिर मान्ने?
उसलाई त थाहा थिएन नि त अनि म आएको।
थाहा नभए पनि आफ्नो श्रीमतीको माया हुन्छ, यहीँ आउँछ भेट्नलाई।
सासूले उहाँ के अरे मैले झगडा गरेर मैले गाली गरेर पठाएको भनेर भनेनन् रे, ऊ उसकै बाउले बोलाएर गएको माइती भनेर भने रे सासूले भनेर भन्दै हुनुहुन्थ्यो।
ए सम्धिनले त्यस्तो भने जे भए पनि अब थाहा छैन, घर सल्लाहमा त मेरो बुढी माइती गएको छ भनेर आउँछ पनि, अर्को कुरो बुढी पनि लिएर जान्छ, अर्को घरमा बस्ने ससुरा बालाई सन्चो बिसन्चो के छ भेट्नको लागि दुई एक काम दुई बन्दा भएर यहीँ आउँछ। त्यस्तो जान्छु बोलाएको भएर नजानु छोरी, यहीँ आउँछ। यहाँ आएपछि अनि जानु परेछ भने जाने, जान्छु भने जाने, पठाउनु पऱ्यो मेरो छोरी ज्वाइँलाई राम्रो होस्, हामीलाई थाहा छ हामी पठाउन सक्छौँ, तर यो दुई चारवटा कुरा नगरिकन चाहिँ अब म पठाउँदिनँ। अब पढ्नु अगाडि चाहिँ एउटा कुरा, पछाडि एउटा कुरा गरेर हुन्छ। बुहारी मात्रै भएको बेलामा चाहिँ नाना मन्तीका भन्ने, गाली गर्ने, अनि अहिले छोरा आइसकेपछि चाहिँ मैले के पनि भनेको छैन, बाउले डाकेर चाहिँ घर गएको छ भने त्यस्ता कुरा हामीलाई थाहा छ कि हामी भन्न सक्छौँ, तिमी यहीँ बस, त्यो भन्नु पर्दैन।
त्यही त बा, के गर्ने गर्ने अब यत्तिकै अब सानो कुराले घर बिगार्न नि के बिगार्नु, म त जम्की के गरौँ के गरौँ भइरहेको छु।
किन जानु भने किन किन समस्या चिन्ता माने?
अब के गर्ने त, अब बिहा गरेर दिइहाल्नु भयो त्यही घरमा, अब गरिखा भनेर अब नगएर के गर्नु त, मारे नि पाले नि त्यही हो भनेर दिइहाल्नु भयो।
अहिले यता सुन, अब समाचारतिर हो, अरे नाना थरीका समाचार आउँछन् होइन, भोलि केही घटनाहरू निम्ताउला कि के गर्ने?
त्यही त बा, अब समाचार त हरेक सुनिन्छन्, सुन्न त अब सुने पनि के गर्ने त, अब समाचारमा आयो भनेर, समाचार त्यस्तो आयो भनेर अब कुनै छोरीले पनि अब बिहा नगरी बसेर नि भएन, अर्का घर नगर नि भएन। हेर्नु बा, अब घटना त हरेक आउँछ, अब कोहीले बुढाले बुढीलाई मार्छ, कोहीले अब सासूले बुहारीलाई मार्छ, अब त्यो मार्छ भनेर के कोही पनि छोरीले बिहा नगर्नु, कोहीको पनि छोरीको बिहा गरेर नदिनु।
कस्तो छोरी चेलीको जात जन्मै जन्मै
त्यही त अब छोरी भएर जन्मिसकेपछि अब अर्का घरमा जानै पर्छ। अब त्यो पुर्खादेखि चलिआएको रीतिथिति चलन, अनि अब म मात्रै जान्न भनेर भएन, जानै पर्यो हेर्नु। अनि समाचारमा जे आयो त्यही गरेर त हामीले सम्भवै हुँदैन, सकिँदै सकिँदैन जसरी पनि। के गर्ने त अब, नगर्नु बिहा गरिहाल्यो।
कुरो त छोरीले भनेको ठिकै ठिकै हो, राम्रै हो, आफ्नो घर गएर खान्छु भन्नु त त्यो एउटा स्वाभाविक कुरा हो, जानु नै पर्छ। अलि सम्झिनेको मुख चाहिँ पहिलादेखि त्यस्तो कि पछि भएको कि अहिले भएको त्यस्तो चुच्चो?
ए पुर्खादेखि त्यस्तै हो नि, तपाईँले थाहा पाउनु भएको थिएन र? जमानादेखि त्यस्तै हो, अहिले मात्रै के को त्यस्तो हुनु नि। त्यही हो बा, अब के गर्ने त, यस्तै हो। तर जानु त जखनी जानु परिहाल्यो नि अब।
अब त्यस्तो त्यस्तो घटना छ छोरी।
बिना
हजुर
ए जय नमस्कार, बसौँ ल, बसौँ, आउनु बसौँ बसौँ, गफ गरौँ एकछिन।
नमस्कार बा। ठिकै छ। गफ त गर्ने हो कि म त बिनालाई लिन आएको बा।
अब म छोरी पठाउँदिनँ ज्वाइँ अहिले।
त्यसो नभन्नु न, म त थाहा पनि थिएन, काममा गएको थिएँ। अब उहाँ आमाले फेरि उता बाले बोलाएको भएर गएछिन् बुहारी भनेर भन्नुभयो। अनि अब
के को बोलाउनु नि बाले, त्यही
पछि तिमीसँग कुरा भएपछि बल्ल थाहा भयो नि मलाई त त्यस्तो भएरहेछ।
बिहान गोठबाट आउने बेलामा बा उताबाट आउँदै हुनुहुँदो रहेछ हिँडेर, अनि तिमीहरूको मा सुन्तला गुलियो छ अरे, एक दुई दाना चाख्न ल्याइदेऊ न नानी भन्नुभयो। अब बा पनि बुढो मान्छे बिचरा खान मन लाग्यो होला भनेर धेरै पनि होइन, अब 5वटा दाना ठिक पारेर ल्याइदिनु पर्यो भनेर ठिक पारेको थिएँ। आमाले भन्नु नभन्नु भनेर माग्नेका सन्तान थाङ्नेका सन्तान भनेर सहनै नसक्ने सुन्नै नसक्ने शब्द बोल्नु।
त्यो आमाको बोली फेरि के हो के हो त्यस्तै छ। आखिर सुन्तला फेरि बारीबाट त्यो बहिनीले लादिरहेछ के, बाटोमा भेटेर दाइ ल सुन्तला टिप्दिन जानु पर्यो भन्दै थिए अझ। अनि मैले भनेको,
मैले त कहिले चाहिँ ल्याइदिएको होइन, जब त्यो हिजो चाहिँ ल्याइदिनु पर्यो भनेर गरेको हो।
मैले अनि आमालाई सोधेर मात्रै लगेस् नत्र उ गर भनेर भनेको, उसले लगिदिरहेछ सुन्तला। आमालाई त्यही रिसमा अब तिमी पर्यौ फेरि।
आमाले चाहिँ उहाँ मैले दिनदिनै ल्यायो रे, माइतीलाई दियो रे, दुनियाँलाई दियो रे भन्नुहुन्छ। मैले कहिले आफूले त कस्तो छ चाख्न पाएको छैन।
त्यो अलिकति बुझाइ अलिकति फरक परेको हो बा,
अब छोरी यता सुन,
बुझ्नुभयो बा?
अब मैले रिसमा ज्वाइँ आए बिना लिएर जान्छु भने मैले पठाउँदिनँ, छोरी पठाउँदिनँ पनि भने।
हजुर।
अब सम्झिने, अब त्यो सम्झिने, अब नाना थरी भन्ने, नाना थरी बोल्ने, गाली गर्नु, अब कति सहने होइन। अब
बुढाबुढी मान्छे भए अब अलिकति अब उहाँको दिमाग पनि त्यस्तै त्यस्तै भइसकेको छ। अब सोचहरू पनि सबै भर्खरको भर्खर बिर्सिनुहुन्छ। अब त्यहाँ बारीमा गएर बहिनीले सुन्तला लगेर जाँदो रहेछ, दोषभरि सबै बिनालाई पर्यो। अब म आमालाई राम्रोसँग सम्झाम्ला, अब बाले पनि पिर मान्न भएन। अब बिना अब नभई त मैले त जिन्दगी कसरी चाहिँ अगाडि गुजारा चलाउनु बा। अब जे भयो भने जीवनसाथी हो, उसलाई मैले आमाले जे जे भने पनि मैले हेला गरेको छैन, मैले नराम्रो गरेको छैन। अब हजुरले पठाउँदैन भन्न भएन बा।
हुनलाई त हो क्या र, यत्रो 10 वर्ष त अब जे जस्तो भए नि होस् भनेर बसे क्या रे।
अब यस्तो ज्वाइँ लिन आएपछि एक्ला मनमा हामीले पठाउनै पर्छ। अर्को कुरो के छ भने तपाईँको मम्मीको अलिकति बोली चाली सिरी स्वभावलाई अलिक ध्यान दिएर भन्नु, अर्ती दिनु, बुद्धि दिनु। अब अहिलेको समयमा के छ भने अब राम्रो
अर्थी बुद्धि त अब आमाले दिने बेलामा अब आमालाई मैले दिएर कहाँ मान्नुहुन्छ र? अब त्यही हो, अब थोरै धेरै अब बुहारी मान्छे भइसकेपछि अब त्यस्ता सानोतिनो कुरालाई लिएर तिमीले नि पिर मान्न भएन के।
पिर मान्न भएन भन्नुहुन्छ, यत्रो 10 वर्ष त सहे त मैले जे जे भने पनि, आज त अति गर्नुभयो क्या, जे पाए त्यही भन्ने, माग्नेका सन्तान थाङ्नेका सन्तान,
ठिक छ, सम्झाम्ला नि, सम्झाम्ला
अब यस्तो हो,
तेरा बाउ यस्तो तेरा बाउ उस्तो भनेपछि अनि बिहान बिहानै अनि मेरो बाउलाई छोएर कुरा गर्नुपर्छ त नि।
नि। यो आमाको मुख पनि फेरि त्यस्तै छ,
अहिले फेरि सधैँ त्यस्तै सधैँ त्यसै त
उहाँ जुत्ता मैले कोसँग मागेर चोरेर ल्याएर दिएँ रे, मेरो बाउको औकात छैन रे जुत्ता लाउने पनि, फलफुलको रुख छैन रे, के औकातले किनेर ल्याएर लाउँछ भनेर त्यस्तो वचन लगाएपछि त
अनेक बोल्नुहुन्छ कि फेरि हाम्रो आमा पनि।
फेरि अब त्यो यस्तो यस्तो ज्वाइँ अब बाह्र थरी कुरा लम्ब्याउनु भन्दा म छोटोबाट लम्बाउँछु होइन।
भन्नु न।
अब भोलि 10 वर्ष भयो बिहे गरेको, यही शब्दले यही अवस्थाले भोलि झुन्डेर मर्ला होइन, झुन्डेर मर्ला के गर्ला। त्यो के त्यतिखेर अवस्थामा न मुद्दा गर्नु मिल्नु न झगडा गर्नु मिल्नु, एउटा कुरा त्यो हो।
त्यस्तो त म कहाँ हुनु दिन्छु र?
अनि एउटा कुरा त्यो हो। अर्को कुरो के छ भने घर परिवारमा बरु पानी खाउँ सल्लाह गरेको त्यसलाई पोस लाग्छ। घरमा कच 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 गरेपछि दिनकै त्यो कुखुरा काटेर खाओस्, दिनकै बोका काटेर खाओस्, दिनकै घिउ र भात खाओस्, त्यो लाग्दैन, खुसी पनि हुँदैन। खानु छ, रुनु छ, काम गर्नु छ, पुरा हाँसी खोली गरेर बरु कोदो खोलो खायो, पानी खाएपछि त्यसो म बरु बल लाग्छ, खुसी हुन्छ। एउटा अर्को कुरा त्यो हो। अर्को कुरा छोरी लाने भएदेखि अब त्यो सम्झिनेसँग चाहिँ मेरो छोरी बस्दैन, भिन्न
अनि कहाँ बस्ने त कसरी?
बस्नु, त्यो सम्झिनेलाई अलिकति चेतना खाएपछि होस गरेपछि अब म अब भन्नुहोस्, म भन्दिनँ, मेरो बुवालाई के पनि भन्दिनँ बाबा भनेर अनि कैस खाइसकेपछि अनि त्यतिखेर सँगै बस्नु।
आमा अलिकति घमण्डी जस्तो छिन्। बा हेर्नुहोस्, अब बुढेसकाल लागेको छ उनलाई पनि, अब एउटा बुहारी उसलाई पनि भिन्दै राखेर म कसरी बस्ने होला र?
होइन, अब सोध्नुपर्छ। अब यही बुहारीको
के भन्छौ बिना?
खै अब आमालाई एक्लै के छोड्नु,
यता सुन्नुहोस् है, म अझ एउटा कुरा थप्छु। यही बुहारीको भरमा बस्नुपर्छ, यो छोराले कमाएको सम्पत्ति खानुपर्छ, मर्ने बेला यही बुहारीको हातको पानी खानुपर्छ भनेर नसोध्ने मान्छेलाई त्यस्तालाई अलिकति चेतना दिएर सम्झाइदिनुपर्छ।
हुन त हो क्यारे बा, अब फेरि आमालाई नि गाह्रो हुन्छ।
तपाईँको कुरा पनि सही नै हो, नभए एकचोटि सम्झाउँला,
सम्झाउनु बुझाउनु
अब सम्झाउँला। अब मान्नु भएन, अति गाह्रो नै भयो भने त्यही भए पनि गरौँला। अब म काम गर्ने ठाउँतिरै गएर अब चाहिँ बिनालाई उतै कोठा खोजेर राखौँला। अनि पछि अब आमालाई गाह्रो अप्ठ्यारो परे बेलामा अथवा त्यस्तै परो र पछुतो भयो बुहारी चाहियो भने जस्तो भयो भने फेरि ल्याउँला नि त।
त्यतिखेर उसको गल्ती महसुस गरेर चाहिँ
हिजो तिमी यता आएछौ, रातभरि टेन्सनै टेन्सनले निद्रै नलागेर म त अनि चाहिँ कस्तो जब जब बनाएको छ, टाउको पनि दुखेछ।
अब उसको गल्तीलाई अलिकति सतर्कमा कायममा आफैले अलि राखेर अरूले भनेर हुँदैन कि आफ्नो चेतनाको फल कता फल्छ उसलाई फलाइदिएर अनि श्रम गर्दाखेरि थकै लाग्छ, उसलाई पनि दुःख हुन्छ। सँगै बस्दाखेरि मेरो छोराबुहारीले कति काम गर्थ्यो, अब छोराबुहारी छोडेपछि मैले कति काम गरेँ भनेर उसलाई त त्यो चेतना दिएपछि अनि ऊ फर्किन्छ। त्यो ल
हुन्छ बा, अब त्यही विचार गरौँला। अब अहिलेलाई अब हामीलाई बिदा दिनु नि त, अब बिनारमा जान्छौँ।
ल त छोरी, अब यसो ज्वाइँ टाढाबाट आएको, भोक लागेको छ, खानेकुरो खाएर
छैन छैन, भोक लागेको छैन, खानासाना हामीले मैले भन्नाले अब खाएरै हिँडेको बा।
छोरी।
अब त्यही हो बा, अब मिलाएर अब सम्झाएर यताउति के कसो हुन्छ गरौँला। हजुरले अब चिन्ता नगर्नु, खानपिन भनेको त खाँदै गरौँला, बस्दै गरौँला।
ए
अब घरमा नि त्यस्तै छ।
ल त नि बा, राम्रोसँग बस्नु, अब के गर्नु, अर्काको घर गइसकेपछि अब
ल त ल छोरी, ल राम्रोसँग जानु होइन।
बालाई दुःख छ भनेर बस्नु आउनुभयो।
पिर नमान, तिमीलाई धेरै नराम्रो वचन लाउनु भएको रहेछ, आमालाई म राम्रोसँग सम्झाउँछु क्या।
अनि यता सुन न छोरी, अब ज्वाइँ आइलिनलाई जानु, अब आफ्नो सासूलाई ससुरालाई बुढाको अब मान सम्मानमा चाहिँ कमी नगर्नु।
हजुर, अनि कहिले पो मैले कमी गरेको छु त अनि? त्यही कमी नगरेर त यत्रो 10
ल बा,
ल ल
वर्षसम्म जति भने पनि। अनि
ल ससुरा बा, अब नमस्कार।
ल ल ल ल ल
ल बुवा, ल
बिस्तारै चाहिँ
ल त छोरी,
राम्रोसँग बस्नु,
जान्छौँ हामी।
ल बिस्तारै जानु होइन।
चिसोमा बिहान बिहानै नहिँड्नु है बा।
अहिले पिर मान्नु पर्दैन छोरी, अब म जे गर्ने म गर्छु, छोरीको जिन्दगी र भविष्य चाहिँ हेर्नु न है छोरी। ल ल बिस्तारै जानु।
हस् बुवा।
ल म पनि अब म घरतिरै बस्छु, म पनि कहीँ पनि जान्न, बुढो मान्छे।
खै आमाले सुन्तला टिप्नलाई आऊ भन्दै हुनुहुन्थ्यो, त्यही गोपालीलाई भन्छु भन्दै हुनुहुन्थ्यो, भन्नुभयो कि भएन? आमा
है बा आइस।
के गर्नुभयो र?
के गर्ने, मनभरि पिर छ बा, त्यता चिसो छ यता बस।
के को पिर लिनुहुन्छ? अनि सुन्तला टिप्ने भन्नु भएन, म त खानै नखाइकन आएँ त।
गोपाललाई भन भनेको तैँले भनिन चाहिँ, मैले चाहिँ भनेको थिएँ,
अब म फोन लगाइदिन्छु अनि बोल्नु न भन्नुभयो।
भने मैले भेट्नै गएको थिएँ, बेलुका फेरि आउँछु भने। तेरो भाउजू हिजो त गरेपछि उता माइत गइक्या के अरे, बेलुका आइने। अब बिहान तेरो दाजुसँग खोइ के के कुरा गरी त तेरो दाजु यहाँ रिसेर तैँले बुढेसकालमा दुःख पाउँछस् रे, तेरो छोरीलाई अंश खान दे रे, तेरो छोरीले अंश खाएपछि चाहिँ खुब तँलाई राम्रो हुन्छ रे, के के हो के के हो दना थरी कुरा गरो, तेरो त ज्वाइँ आएर तेरो घरको काम गर्दै रे
अब गरिदिएको छ त नि, गरिदिएकोले गरिदिएको भन्नुहुन्न तपाईँले। त्यही
भनेको, तैँले बुढेसकालमा दुःख पाउँछस् रे, मैले मेरो त्यो बानीले गरेर मैले बुढेसकालमा दुःख पाउँछु रे। अब त्यसले गर्दाखेरि अब ए के के हुन् के के हुन् सुन्न नसक्ने कुरा, उसको बाउलाई लगेर उसले दिन अधिकारले पाउँछ रे, उसको जीवन साथी हो रे, ऊ बिना उसको जिन्दगी चल्दैन रे, हामी भनेको नभए पनि हुन्छ रे।
ए त्यो चिन्ता नगर्नु आमा, चुप लाग्नु। त्यही सबै त्यही उहाँकै ऊ बुढीले सबै ऊ बिगारेको हो, त्यही भाउजूले बिगारेको हो।
कुरा लाई होली नि घुसघुसेले फोन गरेर रुँदै के के कुरा लाई। अब त्यसको बाउले के के कुरा लाए, अब त बुद्धि नभएको, अब छोरीको ज्वाइँलाई धुतेर खाना पल्केका रहेछन्। अब
ए चुप लाएर बस्नु आमा, चिन्ता नगर्नु।
आमाको आँसुले त्यसलाई पोल्छ एक दिन।
हामी छँदैछौँ नि, हामीले हेरिहाल्छौँ नि, के यहाँको अंश खानुपर्छ, सम्पत्ति नै खानुपर्छ भन्ने छ र?
खाना नि खान्छस् त, मलाई तैँले हेरेपछि त खान पर्यो त, मेरो पहिले कमाएर राखेको कुरा हो।
अब त्यस्तै भन्नुहुन्छ भने त खाइदिउँला हामीले।
बुढेसकालमा कसले हेर्छ त्यसलाई खालास भनेरै छोडेको हो मेरो पहिले, तैँले हेरेपछि तैँलाई दिन्छु, तँ जाबलाई मैले किन दिने?
ए हेरिहाल्छु नि मैले मेरो आमालाई, आमालाई हेर्दा के गाह्रो हुन्छ र। ल अब के खाना बनाउनु भयो कि भएन त?
खाना बनाउँछु त अनि आइछस् ले त बुहारी नि माइत गई, छोरो नि जोइटिङ्ग्रो गयो त उसलाई फोन हान त, तलको मिलनलाई मासु ल्याइदे भन्छु 1 किलो।
लु गइरहेको छु, तपाईँ आफै बोल्नु।
मिलन कहाँ छौ बा? ए पसलमा अरू कोही छैनन्? बा हुनुहुन्छ? तिमी त अब स्कुल जान आउने बेला भयो होला नि बाबु। मलाई खसीको मासु ल्याइदेऊ बा 1 किलो है। ल ल बा ल ल। यसै नहुने उसै नहुने छोरीलाई खसीको मासु बनाएर खाम मजाले। ए छोडेर जाने जान्छन्, आउने आउँछन् जाने जान्छन्।
लु छिटो गरेर जानुपर्छ अनि।
आफैले पाएका भुइँटिङ्ग्रेसँग डराएर सुन्तला टिप्न 3 बजेतिर आउँछु भने गोपाले।
ए त्यसो भए त त्यतिखेर पाक्छ हामीले।
ल हिँड, प्याज स्याज काट, लसुन ठिक्क पार।
ल म काट्छु, ठिक पार्छु, तपाईँ यहाँ आएर बस्दिनु न।
ल ल। उफ, ढाड दुखेर मैले केही गर्न सक्दैन।
त्यही भएर चुप्प लाएर बस्नु न, कहाँ छ देखाउनु, म सबै गर्छु नि।
त्यही टोक्रीमा छ ती टमाटर नि त्यहीँ छ।
आमा, ए आमा, आमा कहाँ गएछन्?
को हो, किन बोलाउनु भएको? ए दाइ भाउजू पो रहेछ।
ए तपाईँ आइछस्?
अँ
के हो भित्र त मासुको गन्ध आउँछ त,
पकाएपछि आउँछ नि त
के पकाछौ?
मासु
के को मासु?
खसीको।
ए
सुँगुरको पकाएको भन्न छोरी, सुँगुरको।
हामी बाहिर गएपछि त मजाले आमा छोरी मिलेर खसीको मासु पकाएर खाँदा रहेछौ होइन?
ए खान्छौँ त, के गर्ने त अब, कोही घर छोडेर गयो भनेर भोकै बसेर नि भएन। अब मरेर गएका होइन नुन जुठो मासु बार्नलाई।
हामी छोरा बुहारी हुँदाखेरि त तिमीले कहिले जिन्दगी कुखुराको मासु पनि ल्याउन खोज्दैनौ त, अहिले त मजाले खसीको मासु पकाएर आफ्नो छोरीलाई त खुवाउन थालेको रहेछौ होइन?
खै ल्याउनु आमा धनियाँ।
खुवाउनु पर्यो त के, मेरो छोरीलाई खुवाएको तँलाई कति रिस हो, के हो त तँलाई?
रिस छैन अब, जाबिन अब आफ्नो झोला सोलामा कपडा सपडा हाल, हामी त अब निस्किनु लाग्यो।
ओहो, जोइटिङ्ग्रे घर ज्वाइँ बस्ने विचार गरिस्?
घर चाहिँ होइन, म जहाँ काम गर्छु त्यहीँ लाग्छु बिनालाई, तिमीसँग मिलेर बस्न सक्ने साध्य रहेन क्यारे।
फुक्क तेरो जुनी। तँलाई मैले जन्माउनु, तँलाई मैले माया गरेर हुर्काउनु,
अब तिमीले त मलाई कहाँ जन्माएको र? तिमीले त ज्वाइँ र छोरी र ज्वाइँलाई जन्माएको नि, तिम्रो ज्वाइँलाई जन्मायौ।
तँलाई
अब ज्वाइँलाई पालेर बस, यो सबै जग्गा जमिन तिम्रो चाहिँ अंश पनि मलाई चाहिएन,
तैँले चाहिँ तेरी स्वास्नी पालेको छ बोल्छस् घरि?
तिम्रै ज्वाइँलाई चाहिँ देऊ, यही बहिनीलाई र तिम्रो ज्वाइँलाई देऊ, तिम्रो छोरा नि त्यही ज्वाइँ भयो, तिमीले त बुहारी सहने नि भएनौ,
ए म चाहिँ अब तेरो स्वास्नीसँग चुप।
छोरा पनि नसहने भयो, बुहारी पनि नसहने भयो।
तँलाई मैले के गरेँ बाबु लु भन त, मैले के तेरो स्वास्नीको गोडामा तेल लाएर बसौँ अब?
के गरिनौ? के तेल लाउन भनेको छु मैले?
नत्र के गर्नु पर्यो त?
आफ्नो बुहारी भएपछि छोरी बराबर गरेर राख्नुपर्छ कि पर्दैन?
तँलाई त सरापै लाग्छ, तँलाई त सरापै लाग्छ। पक्न
लाग्दैन, केही सराप लाग्दैन। तिम्रो आफ्नै पापले तिमी आफै कुहिएर मर्छौ। यहाँ यही बहिनीले स्याहारोस्। ल बहिनी बधाई छ, तैँले दाईको घर बिगारेर नखोजेर रहेछस्, तैँले नै सबै कुरा सम्पत्ति खान खोजेछस् कि के गर्न खोजेछस्। आमा छोरीले यसरी मजाले मासु बनाएर खाँदा रहेछौ, सधैँ खुसी भयो तिमीहरू। हामी त जानु लाग्यो।
होइन के भन्नुहुन्छ तपाईँले? मैले कसरी घरबाट बिगारेँ तपाईँको चाहिँ?
के बिगार्ने नि, जम्मै तैँले सुन्तला चोर्दै लाने, घरको सबै सामान लिएर जाने, भाउजूलाई चाहिँ दोष लगाउने, अनि आमालाई दुनियाँ कुरा लगाउँदै चाहिँ दाइ नराम्रो भाउजू नराम्रो भन्दै चाहिँ तेरो लोग्नेलाई ज्वाइँलाई चाहिँ अब चाहिँ छोरै बनाइदिएछस् के रे, अब अंश खाओ तिमीहरू चाहिँ।
हेर्नु त खाएरै आउनुभयो क्या हो दाइले बाबु त?
आमालाई यो बुढेसकालमा जे जस्तो अवस्था छ तै आफै पाल हेर स्याहार जेसुकै गर, ठिक छ।
पाल चाहिँ हेर्छे खान्छे, त चाहिँ तेरो ससुराली गएर पाल, त घर जोइ बस्ने जोइ टिङ्ग्रे, त जोइ टिङ्ग्रे।
मजाले हामी ससुराली जाऊँ कि चाहे जहाँ गएर बसौँ कि रुखको मुनि गएर बसौँ कि ठिक छ। मेरो बाउले बनाइदिएर खुन पसिना खर्च गरेर बनाउनु त एउटा घर बनाइदिएको थिएँ, तर मेरो लागि रहेनछ भन्ने मेरो आमाले गर्दाखेरि, आमाको मुख र बहिनीले गर्दाखेरि त्यस्तै भयो।
होइन मैले के चाहिँ गरेँ क्या? तपाईँ किन भाउजूको कुरा सुनेर तपाईँ आफै टेटो टेटो भएर हिँड्ने, आज मलाई दोष गर्ने?
के गरेनौ, के गरेनौ, के टेढो टेढोको कुरा गर्ने? घरमा बसिसक्नु खपिसक्नु नभएपछि त हिँड्न पर्यो के रे, गरेर त खान पर्यो।
तपाईँको त्यो घुसघुसी घुसघुसी बानी ऊ लिएर तपाईँ त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ के?
कस्तो के को घुसघुसे?
मैले मेरो आमालाई स्याहार्न पाउँदिनँ, मेरो आमाको मैले खान पाउँदिनँ?
तिमीहरूलाई अलिकति भाउजूलाई दुनियाँ वचन लागेर लगाएर चाहिँ आमाले माइत पठाउने, अनि त्यही माइत गएको भाउजू माइत गएको दाइ बाहिर निस्केको बेलामा आमा दाइ भाउजू कहाँ जानुभयो खोजम ल्याम बोलाम भन्ने त कहाँ छ कहाँ छ, मजाले खसी रेटेर खसीको मासु खाएर बस्दा रहेछौ तिमी पनि,
2 वर्षको बच्चा होस् त।
खान्छु त, खोज्नलाई के पढेर गएको हो र तपाईँहरू?
होइन? एउटा सोधपुछ हुन्छ केही होइन? हो त्यही त, हामी जहाँ बाहिर निस्किँदा बित्तिकै त तिमीहरूलाई त झ्याप्पै खसीको मासु आउँदो रहेछ त घरमा।
आइहाल्छ नि त, हाम्रो त भएपछि आउँछ नि त।
ल ठिक छ, खा, बधाई छ।
तपाईँको गल्ती भएर त ऊ भाउजू एक वचन नबोलेको त।
ल तेरो ज्वाइँलाई पनि यहीँ ल्याएर राखेर आमालाई स्याहार के
यहाँ मेरा कुरा सुन, मेरा कुरा सुन,
तपाईँहरूसँग बोलेर साध्यै भइगयो
साध्यै छैन।
यहाँ ए मेरा
हो र त नि।
तिमीहरू जस्तो पापी कप्ती, तिमीहरू जस्तो एउटा चाहिँ मान्छेको वचन के गर्छौ के छोडा, म सुनेछु भन।
कुरा सुन, तेरो यहाँ मेरा कुरा सुन, यहाँ त यहाँ सुन मेरो कुरा। 15 त यहाँ घर छोडेर गएको 15 महिनामा तेरी स्वास्नी अर्कोसँग पहिला जान्छ तेरो सम्पत्ति लुटाएर, त्यसपछि रुँदै
सम्पत्ति भरि त तिमीले ज्वाइँलै लुटाछौ त मेरो बुढीले के चाहिँ सम्पत्ति लग्छ? गएर ऊ आफै गई भने मलाई त केही छैन, मलाई टेन्सन छैन।
यो भनेको चाहिँ यो मेरो छोरो भनेको चाहिँ यस्तो खाले मान्छे रहेछ कि यो भनेको उही घरमा स्वास्नीले जाँड ल्याएर राखिदिँदा नि मेरो भाइ भनेर अँगालेर बस्ने खालको यो रहेछ।
15 महिना सुन सुन, बरु अब तिमीले चाहिँ 15 महिनामा तिम्रो ज्वाइँले लात हानेर तिम्रो छोरीलाई सम्म लखटेर तिमीलाई सम्म लात हानेन छ भने म पनि यही छोरा हो भनेर
धेरै ज्वाइँलाई छोएर कुरा नगर्नु दाइ। तपाईँ ज्वाइँ यहाँ आएर बसेको देख्नु भएको छ तपाईँले?
बस्छ। अब तैँले गर्दा बस्छ, तैँले गर्दा बस्छ।
किन बस्छौँ त? हामी आमालाई हेर्छौँ, हाम्रै घरमा गएर बस्छु नि।
भोलि यही छोरा बुहारीको आँसुले तिमीलाई पनि पोलेर तिमी त कहिले जिन्दगीमा
मैले पाएको हो, तैँले मलाई पाएको होइनस्, तैँले मलाई सराप दिएर लाग्दैन, मैले दिएको सराप लाग्छ, बुझिस् नि?
जसले आमा जसले पाए पनि अन्याय कसैले पनि गर्नु हुँदैन।
पाएर हुन्न। पाप जसले गर्छ त्यसैलाई बुढेसकालमा तिमी कैजा परेर यहीँनिर पल्टेको अवस्था देख्न नपरोस्, त्यही हो।
त्यो घुसघुसी
त
ल
भित्रभित्र बोल्ने बुढीको
तेरो जुनी
बसाउ तिमीहरू खुसी भएर।
कुरा सुन्दै अनि उफिँदै
ए छोड्दे छोरी छोड्दे, यस्ता जाबा हुन्दे को डराउने यस्ता जाबा
ल ल ल ल।
कस्तो रहेछ।
बुढी टिङ्ग्रेसँग भोलि त्यसकी स्वास्नीले एकातिर पोको बोकेर कुम्लिएर जान्छ अनि निच्चा परेर आमा तिमीले त भनेकै रहेछौ, गतिली रहेन रहेछ त भनेर रुँदै आउँछ त।
ओहो
मैले थाहा नपाएको त्यसकी स्वास्नीको बेहोरा। आमालाई सरापेर हिँड्ने है,
लाग्नु पर्यो नि।
आमालाई सराप्ने छोराछोरीलाई जिन्दगीमा जे जस्तो भयो नि, चाहे म कुलङ्गा नै हुँ, चाहे म बोक्सी नै हुँ, चाहे म हरामी नै हुँ, आमा त आमा हुन् नि। त आफ्नो सन्तान त अब छोरोले आफ्नी आमालाई सराप हालेर त कुदिन्छस् रे, त हिँड्दा हिँड्दै त्यहाँ ठेस लाएर के हुन्छस् देख्लास्। आमालाई सराप्ने तैँले हिँड छोरी खाम, ए यसै मरेर गएका होइनन्, के को शोक मनाउने हो, उनी रमाउन गएका।
त्यही सबै त्यही घुसघुसे भाउजूको ऊ कुरा सुनेर हो क्या आमा चुप लाएर हिँड्नु।
सुनोस् हिँड खसीको मासु बना र मिठो खाम, मरेर गएको होइन के पिर गर्ने हो, आफ्नो स्वादले रमाउन गएको मसँग बस्दा मिठो खान पाइएन, लोग्ने स्वास्नीले मात्रै ल्याएर चिर्प कोठामा लुकाएर खाँदा नि च्याउ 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 बज्छ, पकाएर खाँदा नि गनाउँछ।
ल आउनु, आमै डढ्यो होला। हत्तेरिका।
अब आफ्नो सुरले कोठा लिएर बसेपछि त मिठो मिठो खान पाइयो, लाम्न पाइयो, त्यहीले गएको नि त न्यु।
आउनु आमा आउनु, झोल सुकिसकेको रहेछ।